महानगर र उपमहानगरपालिकाको उम्मेद्वार बाँडफाँडमा सहमति गर्न गठबन्धन दलको बैठक बालुवाटारमा बस्दै चुनावी घोषणा पत्रबारे छलफल गर्न एमाले सचिवालय बैठक अपराह्न बस्ने। बागलुङमा कृषि र पर्यटनको अपार सम्भावना भए पनि जिल्लाको अर्थतन्त्र भने रेमिट्यान्सकै भरमा, पर्यटन गतिविधि बढाउन स्थानीय युवा संघर्षरत। श्रीलंकाका अस्पतालमा औषधि र अत्यावश्यकीय वस्तुको आपूर्तिमै समस्या, स्वास्थ्य संकटको चेतावनी। र क्रिस्टल प्यालेसलाई पराजित गर्दै चेल्सी एफए कप फुटबलको फाइनलमा उपाधिका लागि लिभरपुलसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
महानगर र उपमहानगरपालिकाको बाँडफाँडमा सकास भइरहेका बेला सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्दैछ। सत्तारूढ दलहरूले आफ्नो मतभार बढी देखाएर महानगर र उपमहानगरमा दावी गरेसँगै सत्तारूढ गठबन्धनमा भागबण्डा थप पेचिलो बन्दै गएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेरमा बस्ने बैठकमा महानगर र उपमहानगरपालिका बाँडफाँडको कार्यविधि बनाउने नेताहरूले बताएका छन्। उम्मेदवारी दर्ताका समय नजिकै गर्दा सत्तारूढ गठबन्धनमा भागबण्डा मिल्न सकेको छैन, जसले गर्दा स्थानीय तहमा सत्तारूढ गठबन्धनले उम्मेदवारी तय गर्न सकिरहेको छैन। 6वटा महानगर र 11वटा उपमहानगरमा दलहरूले आफ्नै अडान लिएका छन्। भरतपुर महानगरमा सत्तारूढ कंग्रेस र माओवादी दुवैले आफ्नो दावी पेश गरिरहेका छन्। भरतपुरमा माओवादी केन्द्रको दावी छ भने कंग्रेसले काठमाडौँ, ललितपुर र विराटनगरमा आफूले पाउनुपर्ने माग गर्दै आएको छ। एकीकृत समाजवादीले भने काठमाडौँको मेयर पाउनुपर्ने माग राखेको छ। सत्तारूढ कंग्रेसभित्र सभापति शेरबहादुर देउवालाई भरतपुर महानगरपालिकाका विषयमा कुनै सम्झौता गर्न नहुने दबाव बढ्दछ। केन्द्रमा अन्यल बढेसँगै जिल्लामा गठबन्धन दलले आफ्नै उम्मेद्वार घोषणा गर्न थालेका छन्। बैठकमा जिल्लागत रिपोर्ट, चुनावी रणनीति, पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने नेताहरूले बताएका छन्।
स्थानीय तह निर्वाचन घोषणा पत्र तयारी लगायतका विषयमा छलफल गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा बेलुकी 6:30 बजे बस्ने बैठकमा उपाध्यक्ष ईश्वर पोखरेल संयोजकत्वको घोषणा पत्र तयारी समितिले अहिलेसम्म गरेका काम, 753वटै स्थानीय तहको चुनावी रणनीति लगायतका विषयमा छलफल हुने सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। एमाले शुक्रबार स्थानीय तह निर्वाचन प्रयोजनका लागि घोषणा पत्र जारी गर्ने तयारी गरेको छ। सोही दिन 753वटै स्थानीय तहले प्रतिबद्धता पत्र जारी गर्ने सचिव विष्टले बताउनुभयो। बैठकमा अहिलेसम्म तय भएका स्थानीय तह उम्मेद्वार, मापदण्ड, चुनावी रणनीति तथा चुनावी प्रचार प्रसारमा भएका कामको समीक्षा गरिने बताइएको छ। यसैबीच सचिवालय बैठक अघि महासचिव शंकर पोखरेल नेतृत्वको केन्द्रीय कार्यालयको बैठक पनि आज बस्दैछ। बैठकमा स्थानीय तह निर्वाचन घोषणा पत्र, विभिन्न जिल्लामा भएका गतिविधि, चुनावी तयारी, जिल्लागत रिपोर्टिङ लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्।
बागलुङमा स्थानीयवासीको आर्थिक उपार्जन मुख्य दुई सम्भावना बोकेका क्षेत्र हुन्, कृषि र पर्यटन। तर जिल्लाको आर्थिक गतिविधि रेमिट्यान्सका भरमा चलिरहेको छ। बागलुङका केही युवाहरू भने परदेशी नगएर पर्यटन मार्फत जिल्लामै जीवन थेग्ने उपाय खोजिरहेका छन्। बागलुङ कालिका मन्दिर दर्शन गर्न आउने पर्यटकले नजिकैको कालीगण्डकीमा रहेको लामो पुल बाहेक अन्य पर्यटकीय गन्तव्यसम्म उनीहरू लागि परेका छन्।
मुस्ताङको जोमसोम जाने बाटोमा पर्ने भएकाले बागलुङको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सहयोग पुग्दै आएको थियो। अब बागलुङ हुँदै बेनी र त्यहाँबाट जोमसोम जाने सडकलाई मालढुङ्गाबाट सिधै बेनी जाने बनाएर छुट्याएपछि बागलुङ पुग्नेको संख्या घट्ने चिन्ता सरोकारवालाको छ। बेनी जोमसोम जाने बाटोमै पर्ने भएकाले बागलुङ कालिका मन्दिरमा भक्तजनको आवागमनमा ठूलो योगदान पुर्याएको छ। वार्षिक 4 लाख भन्दा बढी पर्यटक मध्ये 10% मात्रै अन्य क्षेत्रबारे चासो राखेर भ्रमणका लागि जाने होटल एसोसिएसनका अध्यक्ष निलेश राज भण्डारीको भनाइ छ।
बागलुङमा पर्यटकीय चाप एकदम बढ्दो छ। जुन कोरोना काल पछिको अहिले रिसेन्टली हेर्ने भने बागलुङमा होटलको चाप वृद्धि नै छ। तर बागलुङ कालिका भगवती आउनुभएका 70% मान्छे पनि माथि आउँदैन। किन आउँदैन भने माथि बागलुङ बजार छ र यहाँ यस्तो हेर्न लायक चिज छ भनेर प्रचार प्रसार गर्ने ठाउँै छैन। त्यहाँ आउने मान्छेलाई अवेरनेस देखाउनको लागि हामीसँग साधन स्रोतै छैन। बागलुङ बजार आइसकेपछि किन आउने त भनेर पञ्चोकको जान आउँछ, भगुन्डेको भ्यू टावर आउँछ, भगुन्डेको होमस्टे आउँछ, गाजाको दह छ, त्यसपछि ढोरपाटन छ लगायत यी सुरुमा त बजार छिर्न सक्नु पर्यो। जानको लागि बाटै हो, बाटो राम्रो सहज सुलभ हुनु पर्यो। बाटो गइसकेपछि यसको सँगसँगै अरू विकासका अवधारणाहरू त स्वत गइरहेको हुन्छ।
मुलुकको एकमात्र शिकार आरक्ष ढोरपाटन आरक्ष बागलुङमै परे पनि त्यस क्षेत्रमा होटलहरू नहुँदा ठूलो खर्च गर्न सक्ने पर्यटक लाभ लिनबाट वञ्चित रहेको गण्डकी प्रदेश होटल व्यवसायी संघका अध्यक्ष अर्जुन चौहानले बताए।
प्रचार प्रसार र व्यवस्थापन गर्न सक्यौँ भने मर्दैन। नेचुरल ब्युटी पनि हो, सबै सामान्य मान्छेलाई ढोरपाटन जाने मन, तर त्यहाँ राम्रो खालको होटल बनाएको छ, अरू व्यवस्थापन बनेन, त्यस कारणले चाहिँ त्यहाँ जाने कामलाई समस्या छ। यहाँ भएको संरचनाको एकदम प्रचार प्रसार जरुरी छ। हामीले यसलाई प्रचार प्रसार र व्यवस्थापन गरेनौँ भने मर्छ।
बागलुङ कालिका मन्दिरमा आउने पर्यटकलाई जिल्लाका अन्य पर्यटकीय क्षेत्रमा लाने वा आर्थिक परिचालन सम्बन्धमा स्थानीय तहबाट कुनै समन्वय हुन नसकेको व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काको भनाइ छ। 109 रोपनी क्षेत्रफलमा फैलिएको बागलुङ कालिका मन्दिरले पर्यटक आवागमनको बाटो खोलिदिए पनि यसको फाइदा उठाउन नसके बेनी जाने सड़क पर्वत हुँदै खुल्दा बागलुङको पर्यटन मासिन सक्ने खतरा रहेको खड्काले बताएका छन्। पर्यटन क्षेत्रको समस्या पर्यटक भित्र्याउने समस्या मात्रै नभएर यहाँका होटलहरूको संख्या र गुणस्तर समेत रहेको पर्यटन व्यवसायी ललिता थापाको भनाइ छ। 185 होटल तथा रेस्टुरेन्ट रहेको बागलुङ जिल्लामा अहिले रात बस्न मिल्ने 10वटा र 50 देखि 60 वटाको हाराहारीमा खाजाघर रेस्टुरेन्ट सञ्चालनमा छन्। तर भइरहेका व्यवसायी पनि पलायन हुने अवस्थामा पुगेको प्रति थापाको चिन्ता छ।
हामी होटल रेस्टुरेन्टहरूलाई अब सकभर त अब अहिले पनि बागलुङमा 500 जना आएर पनि बस्न सक्ने क्षमताका कुनै पनि होटलहरू छैनन्। स्थानीय तहले यस्ता व्यवसायहरूलाई प्रमोट गरिदियोस्, एउटा कार्यक्रम राखिदिने, उहाँहरूलाई उत्साह पैदा गर्ने, नेपालमा पनि गरेपछि केही हुन्छ भन्ने चेतना स्तरको कार्यक्रम गरिदियो भने उत्साह हुन्छ। उत्साह भइसकेपछि उहाँहरूले केही कुराहरू गर्नुहुन्छ। समग्र रूपमा 185 जना होटल व्यवसायी थियौँ, अहिले पछाडि विस्थापित भएर धेरै छैनौँ। त्यो चित्तबुद्ध खालका होटलहरू छैनन्, एउटा त्यो भएको हुनाले समस्या छ होइन। सबभन्दा पहिला त होटल सञ्चालकहरूलाई क्षमता अभिवृद्धि गर्दै हुँदो भन्ने लाग्छ मलाई स्थानीय तहले।
बागलुङको पर्यटनका लागि पञ्चकोट धाम, भकुण्डे दह, संसरकोट, गाजा दह लगायतका क्षेत्रहरूमा प्रचुर सम्भावना भए पनि यसको समय सापेक्ष प्रचारको अभावले समयसँगै पछाडि परिरहेको छ। त्यहाँ जाने सड़क, बस्ने होटल, खाने स्थानको अभाव सहित प्रचारको अभावले ओझेलमा परेको अवस्था छ। पर्यटन नै मुख्य आयस्रोत हुन सक्ने सम्भावना भएको जिल्लाका स्थानीय तहको ध्यान गाउँ गाउँलाई पर्यटक मैत्री बनाउनतिर नगएको गुनासो स्थानीय बासिन्दाले गरेका छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराईका साथमा पूजनी श्रेष्ठ, बागलुङ।
कोरोना संक्रमण जोखिम पूर्ण रूपमा नहटेकाले पर्याप्त सावधानी अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समय भारतमा संक्रमण तीव्र बन्दै जाँदा नेपालमा समेत जोखिम रहेको भन्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। यसै सन्दर्भमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई भारतमा देखिएको संक्रमण जोखिमबाट बच्नका लागि नेपालमा सरकारले कस्तो तयारी गर्दैछ भनी आज हामीले सोधेका छौँ।
हामीले विगतका कोभिड-19 संक्रमणको तीनवटा लहरहरूलाई हेऱ्यौँ भने छिमेकी मुलुकमा संक्रमण बढ्दै गएपछि केही समयपछि हामी कहाँ बढेका छन्। कुनै लहरमा अलिक चाँडै बढेका छन्, कुनै लहरमा अलिक ढिलो बढेका छन्, अन्ततः बढेको हामीले देखेका छौँ। विशेष त छिमेकी मुलुक भारतको संक्रमणको दर उकालो लाग्दा हामी कहाँ प्रत्यक्ष प्रभाव देखिन्छ। अहिले पछिल्लो समय भारत लगायत केही देशमा संक्रमण उकालो लाग्दै गरेको तथ्यहरूले देखाइरहेका छन्। त्यो भनेपछि नेपालमा पनि हामी सबै चनाखो हुनु जरुरी छ। हामीले निगरानीहरू बढाउनु जरुरी छ। निगरानी बढाएर संक्रमण पहिला प्रवेश गर्नलाई कम गर्ने उपायहरू, प्रवेश गर्ने नदिने उपायहरू गर्ने हो। त्यतातिर हामी सबै संयन्त्रहरू परिचालन गरेर निगरानी चुस्त दुरुस्त बनाउने क्रममा लागेका छौँ भने देशभित्र संक्रमण आइसकेपछि त्यो संक्रमण फैलिन सक्ने गति अथवा फैलिन सक्ने सम्भावना अहिले पछिल्लो समय उच्च नै देखिन्छ। यद्यपि कोभिड-19 विरुद्धको खोप कमसेकम पहिलो मात्रा खोप लगाउने र दोस्रो मात्रा खोप लगाउने जनसङ्ख्या हामी कहाँ धेरै भइसकेको छ। तर बुस्टर डोज लगाउनु पर्ने समयावधिभित्र लगाउनु पर्ने हामी धेरै व्यक्तिहरूले बुस्टर खोपको मात्रा लगाएका छैनौँ र जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन पनि एकदमै तीव्र गतिमा कोभिड-19 को संक्रमण सकियो कि भने जसरी बढिरहेको छ। यस्तो अवस्थामा संक्रमण आइहाल्यो भने एकदम तीव्र गतिमा फैलिन सक्ने छ भन्ने चिन्ता चाहिँ देखिन्छ।
अस्ट्राजेनेकाको करिब करिब 13 लाख मौजदात खोप मध्ये पनि यही अप्रिल भित्र लगाए हुने, नत्र त्योभन्दा पर गयो भने डेट एक्सपायर हुनेछ हैन। यो अवस्थामा खोप पनि सकिँदै गरेको, खोप नलाउने जमात पनि बढ्दै गएको अवस्थामा जोखिम ल्याउने अवस्था कस्तो हुन सक्छ?
कोभिड-19 विरुद्धको खोप अभियानलाई एकदम उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। त्यसमा सबै तह, सबै सरकारवाला निकायहरू लागिराख्नु भएको छ। हामीसँग कोभिड-19 को खोप मात्रै होइन, हामीसँग टाइफाइड विरुद्धको खोप अभियान पनि चलिरहेको छ। अहिले हामीसँग केही खोप तपाईँले भन्नुभयो जस्तो थोरै मात्रामा खोप छ। राष्ट्रिय स्तरमा कुरा गर्दा त्यो थोरै मात्राको खोप अब यो अप्रिलको 18 तारिक भइरहँदाखेरि हामीसँग अझै 10-12 दिन छ। 10-12 दिनमा त हामीले म्याद गुज्रिने समयभन्दा अगाडि नै सबै खोप लगाइसक्न सक्छौँ। हामीलाई यो खोप लगाइसक्ने कुरामा त्यति धेरै हामीले नसकिने हो कि म्याद गुज्रेर जाने हो कि भन्ने ठुलो चिन्ता छैन। तर हामीलाई सबभन्दा ठुलो चिन्ता भनेको खोप लगाउन बाँकी व्यक्तिहरू हुनुहुन्छ जो थोरै प्रतिशत हुनुहुन्छ, जसले एक मात्रा पनि लगाउनु भएको छैन, उहाँहरूलाई खोजेर अथवा उहाँहरू जो हुनुहुन्छ उहाँहरूलाई पहिचान गर्न सहजीकरण गरेर उहाँहरूलाई खोप लगाउने कुरा र बुस्टर मात्रा लगाउनलाई अब 3 महिना कटिसकेपछि बुस्टर मात्रा लगाउनु पर्ने व्यक्तिहरूको संख्या जुन बढ्दै गएको छ, उहाँहरूले चाहिँ त्यो समयमा लगाइदिने कुरालाई कसरी सहजीकरण गर्ने भन्ने चाहिँ ठुलो चुनौती छ। त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। अर्को चुनौती पछिल्लो समय बढ्दै गएको भनेको कोभिड-19 को संक्रमण कम भइसकेको हो कि भन्ने मानसिकता र व्यवहार चाहिँ अलिक ठुलो चुनौती हो। त्यसलाई व्यवस्थापन गर्नुपर्ने चाहिँ बढी प्राथमिकता राखेर काम गर्नुपर्ने छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका अस्पतालहरूमा औषधि लगायतका अत्यावश्यक वस्तुहरूको आपूर्तिमै समस्या उत्पन्न हुन थालेको छ। अस्पतालहरूमा औषधि र अन्य मेडिकल सामग्री अभाव हुँदै गएकाले स्वास्थ्य सङ्कट आउन सक्ने चिकित्सकहरूले चेतावनी दिएका छन्। स्वास्थ्य समस्या समाधानका लागि तत्काल अन्तर्राष्ट्रिय सहायता जरुरी रहेको उनीहरूले जनाएका छन्। अस्पतालमा औषधिसँगै अत्यावश्यक मेडिकल सामग्रीहरू दिन प्रतिदिन घट्दै गएकाले शून्य संख्यामा आएको दिनमा हुने हाहाकारको अवस्था कल्पना बाहिर हुने श्रीलङ्काका चिकित्सकहरूले जनाएका छन्। श्रीलङ्का इतिहासमै सबैभन्दा खराब आर्थिक अवस्थाबाट गुज्रिरहेको छ। श्रीलङ्काले 85% मेडिकल सामग्री आयात गर्दै आएको छ। विदेशी मुद्राको सञ्चित अभावका कारण श्रीलङ्का चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ।
चीनमा कोभिड-19 का कारण 3 जनाको मृत्यु भएको छ। मुख्य व्यापारिक सहर साङ्घाईमा कोभिड-19 विरुद्धका सबै प्रतिबन्ध हटेपछि संक्रमणका कारण पहिलो पटक 3 जनाको मृत्यु भएको हो। मार्चको अन्तिम सातापछि पहिलो पटक संक्रमणका कारण सो संख्यामा मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। मृत्यु हुनेमा संक्रमण विरुद्धको खोप नलागेका ज्येष्ठ नागरिक छन्। आज मात्रै त्यहाँ 22,248 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
अब खेल प्रसङ्ग। चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा क्रिस्टल प्यालेसलाई 2-0 गोल अन्तरले पराजित गर्दै चेल्सी उपाधि नजिक पुगेको हो। वेम्बली स्टेडियममा चेल्सीका तर्फबाट रुवेन लोप्सले 65 र मसान माउन्टले 76 मिनटमा गोल गरे। चेल्सीले उपाधिका लागि अब लिभरपुलसँग खेल्नेछ। म्यान्चेस्टर सिटीलाई 3-2 गोल अन्तरले पराजित गर्दै लिभरपुल पनि उपाधि नजिक पुगिसकेको छ। म्यान सिटी र लिभरपुल बीचको उपाधि भिडन्त मे 14मा हुनेछ।
स्पेनिस लालिगा फुटबलमा सेभिया विरुद्ध रियल मड्रिड विजयी भएको छ। गैराती भएको खेलमा रियलले सेभियालाई 3-2 गोल अन्तरले पराजित गरेको हो। सुरुवाती 2 गोलको अग्रता जोगाउन नसक्दा सेभिया हार भोग्न बाध्य भयो। खेलको 21औं मिनटमा इभान रेकिटिक र 25औं मिनटमा एरिक लोमेलाले गोल गर्दै सेभियालाई 2-0को अग्रता दिलाएका थिए। तर खेलको 50औं मिनटमा रोड्रिगोले गोल गर्दै रियललाई 2-1को स्थितिमा ल्याए। यस्तै 82 मिनटमा नाचोले गोल गर्दै रियललाई 2-2को अवस्थामा पुर्याए। त्यसपछि खेलको इन्जुरी समयमा करिम बेन्जिमाले गोल गर्दै रियललाई 3-2को जित दिलाए। जितसँगै रियलले 32 खेलबाट 75 अङ्क जोडेको छ। रियल शीर्ष स्थानमा कायमै छ। सेभिया भने 60 अङ्कसहित तेस्रो स्थानमा छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। महानगर र उपमहानगरपालिकाको उम्मेद्वार बाँडफाँडमा सहमति गर्न गठबन्धन दलको बैठक बालुवाटारमा बस्दै चुनावी घोषणा पत्रबारे छलफल गर्न एमाले सचिवालय बैठक अपराह्न बस्ने। बागलुङमा कृषि र पर्यटनको अपार सम्भावना भए पनि जिल्लाको अर्थतन्त्र भने रेमिट्यान्सकै भरमा पर्यटन गतिविधि बढाउन स्थानीय युवा सङ्घर्षरत। श्रीलङ्काका अस्पतालमा औषधि र अत्यावश्यकीय वस्तुको आपूर्तिमै समस्या, स्वास्थ्य सङ्कटको चेतावनी। र क्रिस्टल प्यालेसलाई पराजित गर्दै चेल्सी एफए कप फुटबलको फाइनलमा उपाधिका लागि लिभरपुलसँग भिड्ने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।